2023को एसिया कप, जहाँ चाहिँ नेपालले पहिलो पटक इन्डिया र पाकिस्तानसँग इन्डिया र पाकिस्तानकै ग्रुपमा रहेर खेलेको थियो र त्यहाँ चाहिँ नेपालले पहिलो म्याच पाकिस्तानसँग खेल्यो र हार्यो। दोस्रो म्याच पनि इन्डियासँग खेल्यो र पानी पऱ्यो, 240-43 रनको टार्गेट दिएको थियो, तर पानी परेको कारणले गर्दा 20 ओभरमा समथिङ 100 कति रनको टार्गेट सेट भयो अनि इन्डियाले चाहिँ इजिली जित्यो। सो 2023को एसिया कपबाट चाहिँ नेपालले धेरै कुरा सिकेर आयो। अनि त्यसपछि चाहिँ 2023 पछि हाम्रो 2025मा एसिया कप हुँदै थियो। अनि 25मा चाहिँ नेपालले क्वालिफाई गर्न सकेन। T20 फर्मेटमा थियो, त्यहाँ चाहिँ तिनवटा टिम लैजाँदा पनि नेपालले क्वालिफाई गर्न सकेन। 2023को एसिया कपमा चाहिँ छवटा टिमले मात्र खेलेका थिए अनि नेपालले क्वालिफाई गरेको थियो। 2025को एसिया कपमा चाहिँ टिम बढाएर आठवटा पुगाए, तर नेपालले क्वालिफाई गर्न सकेन हङकङसँग समथिङ अगाडि हारेको कारणले गर्दा। सो फेरि एकपटक नेपालले 2027को एसिया कप खेल्ने चान्स पाउँदैछ। आजको यस भिडियोमा चाहिँ हामी विशेष गरी 2027को एसिया कपको बारेमा डिस्कस गर्दैछौँ। कहाँ हुँदैछ, कतिवटा टिमले खेल्दैछन् र नेपालले क्वालिफाई गर्न के गर्नुपर्छ भनेर कुरा गर्छौँ। र सो योभन्दा अगाडि भिडियो नि मैले बनाइसकेको छु एउटा भिडियो, त्यसमा चाहिँ राम्रो डिस्कस भएको थिएन, हाम्रो न्युज पनि रिपोर्ट पनि त्यस्तै राम्रो आएको थिएन। यसमा चाहिँ अच्छासँग राम्रोसँग डिस्कस हुन्छ। सो फर्स्ट अफ अल चाहिँ हामी 2027को एसिया कप चाहिँ बङ्गलादेशमा होस्ट हुने भनेर लगभग लगभग फिक्स भइसकेको छ। अहिले एसिसीको के छ भन्दाखेरि एसिसीको चेयरम्यान एउटा पाकिस्तानी छ अनि आइसिसीको चेयरम्यान चाहिँ इन्डियन। सो दुइटाको चाहिँ कुराकानी मिल्दैन होला, इधर उधर हुन्छ होला, पछि कुरा पछि हुन्छ। तर अहिलेसम्मको त्यो न्युज अनुसार चाहिँ 2027को एसिया कप चाहिँ बङ्गलादेशमा हुँदैछ र बङ्गलादेशमा हुँदैछ 2027को एसिया कप। त्यो चाहिँ 2027मा वर्ल्ड कप पनि हुँदैछ। त्योभन्दा ठ्याक्कै अगाडि 2-3 महिना 4 महिना अगाडि चाहिँ वर्ल्ड कपको तयारीको लागि एसिया कप हुँदैछ। सो नेपालले सकभर त 2027को एसिया कपमा नि वर्ल्ड कपमा नि क्वालिफाई गरोस्, बाइचान्स भएन भने पनि एसिया कप चाहिँ एनिहाउ खेल्नै पर्छ है। अनि अहिलेसम्मको रिपोर्टको अनुसार चाहिँ 2027को एसिया कपमा आठवटा टिम खेलाउने भनेर रिपोर्ट आएको छ। कुनैले छवटा टिम भनेका छन्, कुनैले आठवटा टिम भनेका छन्, फिक्स चाहिँ छैन। तर बङ्गलादेशमा हुने भनेर त लगभग लगभग 90% फिक्स चाहिँ हो, तर आठवटा टिम हुन्छन् कि छवटा टिम खेल्छन् भन्ने कुरा चाहिँ फिक्स चाहिँ छैन। सो अब केही दिनमा न्युज रिपोर्ट आइहाल्छ अनि थाहा भइहाल्छ। त्यसको लागि एसिसीले एसिसी च्यालेन्जर कप खेलाइसकेको छ, त्यसबाट मलेसिया र सिङ्गापुर क्वालिफाई भएन। अब एसिसी मेन्स प्रिमियर कप हुन्छ, 2023मा चाहिँ नेपालमा भएको थियो र नेपालले क्वालिफाई गरेको थियो यो पटक चाहिँ। अनि त्यहाँ त्यसपछि 2025मा चाहिँ ओमानमा भयो T20 फर्मेटको एसिसी प्रिमियर कप, त्यहाँ चाहिँ नेपालले क्वालिफाई गर्न सकेन, टप थ्रीमा पर्न सकेन। सो यो पटक एसिसी प्रिमियर कप कहाँ हुन्छ भन्ने कुरो, जहाँ भए पनि नेपालले खेल्न पऱ्यो क्या राम्रो यार, जित्न पऱ्यो। नेपालले यार आफ्नो होम कन्डिसनमा जित्ने रे, पछि बाहिरतिर गएर त्यो ओमानमा त्यत्रो तिनवटा टिम क्वालिफाई गर्दा नि क्वालिफाई गर्न सकेन यार। सो अब त्यतातिर नजाउँ, अहिले 2027को एसिया कपमै हामी जाउँ, डिस्कस गरौँ। सो आठवटा टिम हुन्छन् अनि त्यहाँबाट एसिसी मेन्स प्रिमियर कप जितेर आयो भने यदि तिनवटा टिम क्वालिफाई गर्ने भयो भने चाहिँ नेपाल टप थ्रीमा पर्न पऱ्यो, अनि एउटा टिम मात्र क्वालिफाई गर्न पऱ्यो। अनि एसिया कप चाहिँ छवटा टिम बिच खेलाउने भयो भने चाहिँ नेपाल टप वानमा फाइनल जित्न पऱ्यो, ट्रफी उचाल्न पऱ्यो। सो त्यो रह्यो कुरा। अनि इन्डिया र पाकिस्तानको कन्ट्रोभर्सी छँदैछ, पछि अब के के हुन्छ, पाकिस्तान के अरे इन्डिया बङ्गलादेशमा गएर खेल्ने नखेल्ने भन्ने कुरा तिनी पछिका कुरा हुन्, हामीले अघिका कुरा गर्नुपर्छ, गर्छौँ है। अनि एसिया कप चाहिँ यो पटक एसिया कप 50 ओभर फर्मेटमा खेलाइन्छ, 50 ओभर यानि कि ओडिआई एसिया कप हुन्छ। 2023मा एसिया कप जुन फर्मेटमा नेपाल खेलेको थियो सेम त्यही फर्मेटमा। अनि सम्भावित मिति चाहिँ 18 जुनदेखि 4 जुलाईसम्म हुन्छ 2027को। लगभग लगभग अहिले पनि लगभग ठ्याक्कै यही टाइममा योभन्दा थोरै बहुत अगाडि हुन्छ, थोरै बहुत अगाडि हुन्छ। अनि त्यहाँबाट एसिया कप चाहिँ हुन्छ। अनि छवटा टिम र आठवटा टिम मैले डिस्कस गरिसकेँ। छवटा टिम यता कोही रिपोर्टले छवटा टिम भने, कोही रिपोर्टले आठवटा टिम एसिया कप खेल्छन् भने। सो जति टिम भयो भने नेपालले क्वालिफाई गर्न पऱ्यो, यो पटक एसिया कप त खेल्नै पऱ्यो। खेलको अनि खेल चाहिँ 50 ओभर फर्मेटमा हुन्छ मैले भनिसकेँ। यो चाहिँ 2027को ओडिआई वर्ल्ड कपको लागि तयारी हो खासमा भन्ने भन्दा। जुन ओडिआई वर्ल्ड कप 2027मा हुँदैछ त्यसको तयारी स्वरूप चाहिँ एसिया कप 2027 हो। अनि बङ्गलादेशले होस्ट गर्ने भने अहिलेसम्मको रिपोर्ट अनुसार समथिङ कि त छवटा टिम कि त आठवटा टिममा अहिले फिक्स भइसकेको छैन, तर बङ्गलादेशले होस्ट गर्ने भन्ने चाहिँ 90% फिक्स भइसक्यो। अनि नेपालको प्रब्लम के हुन्छ थाहा? अगाडि राम्रो खेल्छ नेपालले, अच्छा राम्रो खेल्छ, जब क्वालिफायर्स आउँछ तब टिममा के मिल्दैन, ओपनिङ मिल्दैन, कहिले कहिले मिडल ओभर मिल्दैन, कहिले फिनिसिङ मिल्दैन, कहिले बोलिङ मिल्दैन, अनि नेपाल चाहिँ क्वालिफाई गर्नबाट चुक्छ। 2025मा त्यस्तै भएको थियो, T20 अगाडि जितेको थियो, पछाडि त्यही हङकङसित हारेर T20 Asia cup खेल्न पाएन। नेपालको ठाउँमा ओमान युएई र हङकङले एसिया कप खेलेको थियो 2025मा, धेरैलाई थाहा नहुन सक्छ। सो यो पटक चाहिँ नेपालले एनी how qualify गर्नु पऱ्यो। अनि त्यहाँबाट यदि नेपालले त्यो एसिया कपमा क्वालिफाई गर्यो भने नेपालको ए टिमले एसिसी के भन्ने हुन्छ यार, इमर्जिङ एसिया कप भन्ने हुन्छ। त्यो ए टिमबाट, जस्तो कि इन्डियाको ए टिम आउँछ, पाकिस्तानको ए टिम, बङ्गलादेशको ए टिम, अनि नेपालले पनि ए टिम पठाएर त्यहाँ पनि खेल्न पाउँछ। सो एनी how यो पटक एसिया कप चाहिँ क्वालिफाई गर्नु पर्यो 2027को। र त्यसको लागि क्वालिफायर्स कहिले हुन्छन् भन्दाखेरि लगभग अब 4-5 महिनापछि भइहाल्छन्, त्यत्रो पनि लाग्दैन होला सायद। अब क्वालिफायर्स लगभग लगभग अब धेरै लाग्दैन, लगभग लगभग क्वालिफायर्स अब भइहाल्छन्। सो नेपालले चाहिँ प्रिपेरेसन गर्नु पऱ्यो। यता ओडिआई वर्ल्ड कपको टप फोरमा पर्न पर्ने छ लिग टूको, अनि उता एसिया कप पनि आउँदैछ, यता एसियन गेम पनि हुँदैछ, अब टी20 वर्ल्ड कप 2028को लागि पनि क्वालिफायर्स हुन्छन्। सो अब चाहिँ क्रिकेट सिजन सुरु भइसकेको छ। सो अब क्रिकेटै क्रिकेट आउनेवाला छ मस्तले। सो तपाईँ चाहिँ कति एक्साइटेड हुन्छ 2027को एसिया कपको लागि, र के नेपालले 2027को एसिया कपमा क्वालिफाई गर्न सक्छ या सक्दैन? के नेपालले 2023को जसरी क्वालिफाई गर्छ या 2025को जसरी फेरि पनि घरतिर फर्केर आउँछ? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र हामी मिल्नेछौँ एउटा नयाँ भिडियोमा, तबसम्मको लागि बाई।